तपाईँले देखिसक्नु भएको छ आगलागी भएको छ पृष्ठभूमिमा एकदमै धेरै मान्छेको भिडभाड छ, प्रहरीहरूले नियन्त्रण गर्न खोजिरहनु भएको छ।
अब त्यहाँबाट पड्किन सुरु गर्यो कि एक दुईवटा पक्रिँदाखेरि थाहा पाएर चाहिँ नि यो के भएको भनेर भन्दै थियो। आगोको मुस्रो निकै राख्यो, निकै बलिसकेपछि अनि मेन रोडमा आयो भनौँ न।
तपाईँलाई हार्दिक स्वागत छ यो एक्सक्लुसिभ भिडियोमा। हामी यति बेला बखुन्डोल स्थित यो ललितपुरको बखुन्डोलको एउटा कवाडी हाउसमा आइपुगेका छौँ। यहाँ तपाईँले देखिसक्नु भएको छ आगलागी भएको छ पृष्ठभूमिमा एकदमै धेरै मान्छेको भिडभाड छ, प्रहरीहरूले नियन्त्रण गर्न खोजिरहनु भएको छ। हामी सबैजनाले चाहिँ यो नियन्त्रणको लागि सहायता गरिरहेको अवस्था छ। यहाँका स्थानीयहरू त्यस्तै गरी यहाँका विभिन्न व्यक्तिहरूले चाहिँ समाधानको लागि अथवा आगो नियन्त्रणको लागि प्रयास गरिरहनु भएको छ भने यो कसरी सुरुवात भयो, कसरी आगो लागेको हो, किन आगो लाग्यो भन्ने विषयमा चाहिँ अझ थप जानकारी आउन बाँकी छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो कवाडी हाउस, जहाँ कवाडी बिक्री वितरणको लागि अथवा त्यो खरिद गरिएका सामानहरू पुरै भग्नावशेष भएको छ। आगलागी भएर प्रहरीले पुरै असुर ग्यासहरू चाहिँ अथवा पानीहरू चाहिँ यो उ गरेर नियन्त्रण गर्न लागिरहेको अवस्था छ। तपाईँलाई हामी अझ थप यहाँको बारेमा जानकारी दिँदैछौँ, तपाईँ हामीसँगै जोडिनुहुनेछ। तपाईँ देख्न सक्नुहुन्छ प्रहरीहरूले यति बेला आगो नियन्त्रकहरूले चाहिँ यति बेला आगोलाई नियन्त्रण गर्न खोजिरहनु भएको छ। त्यो पानीको चापले, पानीको बहावसँगै पानीले आगोलाई नियन्त्रण गर्न खोजिएको छ। निकै दर्दनाक छ यहाँको अवस्था, कहाँनिर अझ बेसी लागेको छ भन्न सक्ने अवस्था छैन र कति धेरै सामानको क्षति भएको छ। यहाँ केही यकिन गर्न सक्ने अवस्था चाहिँ अहिले तत्काल छैन। तपाईँ देखिरहनु भएको छ निकै खतरापूर्ण छ, आगो जग्ने भइरहेको छ। कहाँनिर कति आगोको बहाव छ भन्ने कुरा देख्न सकेको छैन। यो हुस्सु, यो टुवालो, यो धुवाँ एकपछि अर्को मुस्लो बनिरहेको अवस्था छ यहाँनिर।
खाली कागजै कागज छ, कहाँ निभाउनु
होइन, हामीले त्यहाँ दाउरा निकालेर कति राम्रो काम गरेको। यो घरभन्दा अग्लो दाउराको चाङ्को यहाँ आगो छेउछाउ काटेको, अनि हामीले पुलिस घेरेर राखेको थियो। नत्र त्यो थियो कि भित्र आगो बलिरहेको छ त्यहाँ, हेर्नु त।
यहाँको आगो
आगोहरू
डोजर लिएर कोरकार गरेर
क्यामेरा।
यता पुग्नुपर्छ।
त्यहाँ बल्यो आगो,
उहाँ बलिरहेछ, ऊ त्यहाँ।
उतानि बल्यो, उतानि बल्यो आगो।
पहिला। खिचिरहनु। भर्खर मात्र नेपाली सेनाको टोली पनि आइपुगेको छ। यो कुरा चिसोले त पहिल्यै आइपुगेको,
भाइ, उतानि बल्यो, उता बल्यो, आगो बल्यो पछाडि।
सायदै नियन्त्रणको प्रयास चाहिँ जारी नै छ। प्रहरी प्रहरीहरू राक्षसीहरू
ए भित्र त बलिरहेछ।
नियन्त्रण अझै पनि हुन सकेको छैन। पानी हाल्ने।
कबाडी आगो लागिसकेपछि यहाँ मौका जोगाउनु पनि धमाधम नियन्त्रणको काम
दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यति बेला भने चाहिँ अझ थप चुनौती भएसँगै आगो नियन्त्रण नभएसँगै यति बेला आर्मीको टिम पनि आएको देख्न सक्छौँ हामी। सशस्त्र त्यसै गरी नेपाल प्रहरी लगायतका टिमले चाहिँ यहाँ सहयोग गरिरहेको अवस्था छ। आगोले अझै पनि नियन्त्रणभन्दा बाहिर रहेको कारणले गर्दा हम्मे हम्मे बनिरहेको अवस्था छ। के कारणले गर्दा सुरु भयो, कसरी सुरु भयो भन्ने विषयमा त हामी एकैछिनपछि यहाँका स्थानीयहरूसँग कुराकानी गर्नेछौँ। तर हामीले सुनेअनुसार केही मानवीय क्षतिहरू पनि भएका छन्, केही व्यक्तिहरू घाइते हुनुहुन्छ, एकदम अवस्था जटिल छ भन्ने कुरा पनि जानकारी आएको छ। कसरी सुरुवात भयो यो आगो, किन एकाएक यस्तो दन्किन पुग्यो भन्ने विषयमा चाहिँ हामी एकैछिनपछि कुराकानी गर्नेछौँ। अहिले चाहिँ भने चाहिँ हामी तपाईँलाई यहाँको यो जटिल माहौललाई चाहिँ हामी देखाउन लागिरहेका छौँ।
त्यसो भाउजू खाना पनि खानु
तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी ललितपुर स्थित यो बखुन्डोलमा रहेका छौँ। यहाँ आगजनी भएको छ एका बिहानै। यो निकै कारुणिक दृश्य तपाईँलाई देखाइरहेका छौँ हामीले। यो विशेष गरी कति बेला सुरु भयो, के कारण थियो अथवा आगलागी हुनु पछाडि केही कारण थियो कि मानवीय क्षति केही भइरहेका छन् कि के छ भन्ने विषयमा चाहिँ यहाँका स्थानीय अथवा यो घर जहाँ आगो लागि भएको छ त्यही घरको छेउैका एकजना बुवा र त्यसै अर्का एकजना साथी हामीसँग हुनुहुन्छ। हामी उहाँहरूसँग रहेर यहाँको बारेमा बुझ्नेछौँ। बुवालाई स्वागत छ।
हजुर धन्यवाद।
बुवा, यो कसरी भयो एका बिहान यस्तो रौनक चाहिँ?
कसरी भयो भन्ने त हामीले पनि देखेनौँ। अब त्यहाँबाट पड्किन सुरु गर्यो कि एक दुईवटा पक्रिँदाखेरि थाहा पाएर चाहिँ नि यो के भएको भनेर भन्दै थियो।
कति बेला थाहा पाउनु भयो तपाईँले? कति बेला थाहा पाउनु भयो तपाईँले?
यो 11:15 बजे भने 11 बजेर 10 मिनटमा भनौँ न, त म करिब 11:15 बजे खाना खान लागेको, एकदम अब त्यो सरेर यता पड्किँदै यता आयो के वरवरतिर आउँदै गर्दाखेरि एकदम ठुलो आवाज भएपछि खानासाना छोडेर कुदेर अब चाहिँ नि तल गयो। तल गएर अब आगोको मुस्लो निकै ठुलो आइसकेपछि बल्ल दमकल आयो भने दमकल झन्डै 15-20 मिनटपछि आगो लागिसकेको 15-20 मिनटपछि दमकल आएर अनिखेर सुरु गरेर
के कारण बिजुली सर्ट भएर अथवा केही कुनै सामानमा आगोले टिपेर भन्ने केही त्यस्तो जानकारी छ?
त्यो चाहिने थाहा पाइएन।
भित्र कस्तो छ बुवा, मानवीय क्षति भएको अथवा मान्छेलाई के भएको?
दुईजना मान्छे त्यो निभाउँदा निभाउँदै अलि जलिया छन् भन्ने सुनेको छ मैले।
त्यही भित्र काम गर्ने कर्मचारीहरू कतिजना हुनुहुन्थ्यो यहाँ काम गर्ने मान्छेहरू, केही देख्नु भएको थियो?
काम गर्ने हो, काम गर्नेहरू त 5-7 जना छन् के अरे, त्यसको कलेक्सन गर्ने मान्छेहरू। त्यसै मध्येमा अब दुईजनालाई चाहिँ अलि क्षति पुगेको छ।
छेउमा तपाईँहरूको घर पनि जोडिएको छ, तपाईँहरूको घरतिर चाहिँ त्यस्तो केही क्षति पुगेको छ कि छैन?
अब अलि बल्ल बाँचियो भनौँ न। पर्खालमा अब ट्याङ्की स्याङ्की पानीको ट्याङ्की, अब यो दुईवटा ट्याङ्कीको पानी, त्यो ट्याङ्की अर्को ट्याङ्कीको पनि 3वटा ट्याङ्कीको पानीले अलिअलि जोगायो भन्नु पऱ्यो। यतापट्टि उता
रातिको समय भइदिएको हुन्थ्यो भने झन् अप्ठ्यारो हुन्थ्यो होला होइन बुवा?
त्यो लाग्यो भए त यतातिर सर्क्यो भए यता पनि सर्किन्थ्यो, यता पनि सर्किन्थ्यो, धेरै ठुलो नोक्सान हुन्थ्यो, धेरै ठुलो। यतातिर अब यो रुखहरू बल्थ्यो, बलेर उतातिर पनि सर्थ्यो, धेरै ठुलो नोक्सान, धेरै ठुलो नोक्सानीबाट जोगियौँ भनौँ, जोग्यौँ हामी। ज्यान जिउ ज्यान भनौँ न, धनमालको क्षति व्यक्तिगत हाम्रो अलि हुन पाएन भनौँ न। अलि
अहिलेसम्म मानवीय क्षति त दुईजना सामान्य घाइते हुनुहुन्छ भन्ने छ, तर अरू त्यस्तो केही जानकारी आएको छैन।
दुईजना घाइते छन्, अरू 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 छन्।
यहाँ हामीले पनि देख्न सक्छौँ, त्यहाँ सबै डिटेल लिन सक्ने अवस्था पनि छैन होइन।
हजुर,
तपाईँले चाहिँ ठ्याक्कै कति बेला बिहान कति बजेको समयमा थाहा पाउनु भएको थियो?
मैले भनौँ न 11 बजेर 10 मिनटमा मैले थाहा पाएको।
खाना खाँदै हुनुहुन्थ्यो तपाईँ?
खाना खाँदै थिएँ, आधै
त्यस्तो पहिला सुरुमा सिलिन्डरहरू पड्किने केही आवाज आएको थियो?
पहिले पट्याक पट्याक आवाज आयो। अनि मेरो माने बुहारीले के चाहिँ किन यस्तो भएको यो भनेर त्यहाँ यहाँ झ्यालबाट आएर हेरिन् के, तलबाट भान्सा कोठाबाट यताको झ्यालबाट हेरेर उनलाई कराएँ। किन करायो भनेर मैले यसो एक दुई गाँस के ल्याएको थिएँ, एकदम ठुल्ठुलो आवाज आएर पड्किन थाल्यो। के भएको बाबा, यस्तो सामान पछारेको भए त कमसेकम सामानको आवाज छुट्टै हुन्छ, पड्केको आवाज त छुट्टै। ऊ त्यस्तै सिरियली चाहिँ पड्किन लागेपछि डरले म पनि त्यहाँबाट हेर्दाखेरि त मुस्लो आइसकेको थियो, दमकल समकल आएको थिएन। अब सयलाई फोन गरेको उठ्दैन, व्यस्त छ भन्छ, व्यस्त छ भन्छ। अब कसलाई गर्नु भएर लाचा
आगो लागेको कति समयपछि उहाँहरू आइपुग्नुभयो अथवा दमकल कति बेला?
झन्डै झन्डै आधा घन्टा 20 मिनटपछि आगोको मुस्लो निकै राख्यो, निकै बलिसकेपछि अनि मेन रोडमा आयो भनौँ न। मेन रोडमा आएर त्यहाँबाट निभाउँदै अनिखेर उतातिर पस्यो, यतातिर पनि, यतातिरबाट त निभाउन पाएन दमकलले, उतातिर पसेर त्यो घरबाट यसो कसो गरेर चाहिँ निभायो।
दर्शकबिन, यसको विषयमा हामी अरू थप जानकारी पनि दिँदै जानेछौँ। बुवालाई धन्यवाद।
हजुर, धन्यवाद।